हजुर।
कार्टुनको कसरी पर्ने रहेछ बेरलाई?
बेरलाई 4500 कार्टुन पर्छ।
कुन चाहिँलाई टुबकलाई?
टुबकलाई होइन, अर्को गोर्खा।
गोर्खा 4500 त होइन, 3500 भन्नु न।
3500 भनेको 4500 भन्नु छु।
4400 पर्छ अरे। टुबकलाई चाहिँ होला 4400 त।
भाउजूले ल्याइदिनु भएको, पहिले त अब सबै भाउजूले हालिदिनु भयो नि त सामान। हिजो दाइले हालिदिनु भयो 10,000को।
ए।
दाइले, अनि अब त्यहाँबाट बेच्दै ल्याउँदै गर्नु भनेर भन्नुभएको छ।
सामान त बेच्दै ल्याउँदै गर्ने त हो नि। डल्ला बनाउँदै थियो त मैले दाइले अस्ति।
मोमो अहिले आउनुहुन्छ? अहिले म कहाँ भ्याउनु त, मोमो बनाउने खाने एकतिर आउँछ नि मोमो बनाउने।
त्यस्तो गर्नु क्या, मोमो टन्न यसो मोमो टन्नै बनाउनु फुर्सद भएको बेलामा अनि मजाले प्लास्टिकमा पोको पारेर डिप फ्रिजमा राख्नु, अनि टक्क दिँदाखेरि त्यो गरेर त हामीले यहाँ गरेको त्यस्तो नि।
फ्रिजै सानो भयो क्या, फ्रिज सानो भयो, अट् केही थोप्पो केही अट्दैन।
फेरि सानो भयो है। दिन्छ होला नि त भाउजू जुस यस्तो के दिन्छ होला ऊ पसल गर्न त फ्रिज उसमा किस्तामा दिन्छ त।
दिदी यता त्यति त्यस्तो छैन क्या, सिस्टमै छैन यो गाउँघर जस्तो छ।
काठमाडौँबाट उताबाट अर्डर गरेर लिने नि।
त्यही पनि एउटा दिदीले किनिदिनु भएको, यो सिङ्गापुरको दिदीले किनिदिनु भएको यो फ्रिज, खाट अनि के ए डाइनिङ टेबल सबै।
डिप फ्रिज चाहिन्छ भो मोमो बनाएर राख्न त। क्या डिप फ्रिज चाहिन्छ। कति पर्ने रहेछ डिप फ्रिजलाई?
सेकेन्ड ह्यान्ड छ यहाँ 16,000 भनेको छ, अब पैसा छैन, 16,000 कहाँबाट ल्याउनु?
हेर मैले नि जेनिसहरूलाई हाल्दै कति मजाले मजा है रे। कति मेरो नि आइडी रिन्यू गर्न दिएको यो पालिमा 4000 लाग्यो क्या पैसा यहाँ कतारी 4000 भनेपछि नेपालमा त 1.5 लाख जति पर्छ। आइडी रिन्यू नभएर नहालिदिएको अस्ति, आइडी नभइकन हाल्न मिल्दैन भाउजू यहाँ।
हो।
आइडी रिन्यू गरेर एक महिनामा आउँछ नि त आइडी।
लो है, मैले त भात खाइसकेँ, अब भाँडा माझ्छु। भाँडा त्यहाँ सुमित्रा माझ्न लाउँछु पहिले त।
मा अब त सलिनालाई त टाढा भयो होला सलिना आउन।
सलिना के आउँछ त?
थोरै थोरै गरेर गर्नु सावित्रा सिज, आत्तिनु सडन धेरै नगर्नु छ त्यसैमा गर्नु रे। एउटा फ्रिज चाहिँ चाहियो अब।
मासु पसल बिक्री हुन्थ्यो नि यहाँ त, मासु फ्रिज छैन।
अनि तपाईँको बाजे मासुलाई कति त लाग्थ्यो र अचानोलाई एउटा अचानो एउटा जम्मा एउटा फ्रिज त चाहिन्थ्यो नि मासु पसललाई। बरु मासु पसल गरे भए हुन्थ्यो।
यो पनि ठिक ठिकै चलिरहेछ, बच्चाहरूलाई खाना चल्छ भनेर क्या।
मासु पसलमा राम्रो हुन्थ्यो नि बरु। हुन त काट्नु सक्नुहुन्न जाडोमा, तपाईँलाई त गाह्रो हुन्छ एक्लै त भो।
भाँडा नि माझ्नु पर्यो नि, छोराले माज्छ, छोरीले माज्छ अलिअलि। सहयोग हुन्छ छोराछोरी। हिजो सुमित्रा सुमिसाले ढुट्टो माझे।
मान्छन् बहिनी मान्ने बेला त भएकी छैन है।
गिलास सिसा गिलास कस्तो खाएर माझेर यहाँ ल्याएर कस्तो राखेको छ।
खानु खानु ज्यान बनाउनु टेन्सन गर्नु, आफ्नो शरीर छ सबै छ सिस हो नि।
हिजो बेलुका त टाउको दुखेर जाने थियो, 10:30 बजे भात खाने मान्छे थिएँ, 10:30 बजे बन्द गरेको।
खाना खाने नि अर्डर हुन्छ हो।
अँ।
हो मोमो अचारहरू मिठो बनाउनुहुन्छ, खाना भात पनि मिठो बनाउनुहुन्छ हो, मिठो मिठो बनाएर खुवाउनु मान्छे आइहाल्छ नि।
अब एकछिन फुर्सद हुन्छ अनि त्यहाँबाट फेरि।
अनि ओपनिङ नगरेको?
हजुर।
ओपनिङ नगरेको?
म अहिले हिँडेको हिँडे काम छ नि त, कोही साथीहरूलाई नि बोलाएको अनि हिँडेको हिँडे, अब भोलि पनि हिँड्नुपर्छ भाउजूलाई राखेर। अब यहाँ यसो काम ताङ्गोमा लागेपछि अनि त्यहाँबाट चाहिँ यस्तो दुःख छ कि मलाई कहिले कहाँ पुग्नु छ। अहिले वडा जानु छ 10:30 बजे।
किन?
वडाको के के बनाउनु पर्ने रे।
के पसलको लागि?
होइन, अर्कै कामको लागि।
ए उताको लागि? ए।
यति बिजोग हिजो बिजोग पारिदिएको छ कि मलाई।
ए ओडामा नि कुद्नु हो त, ओडाको त्यहाँको ऊ चाहिन्छ होला नि त के अरे।
चाउमिन उसिनेको छैन अब।
अनि कोही कोही त जेलमा खान्डे भन्ने सुनेको थिएँ मैले।
खै मलाई थाहा नै छैन भाइ। हो।
कति एउटाले कराउँछ फेरि।
को जेलमा जान्छन् जाउँ। यो गाडी कराउने ट्रक चाहिँ कति उँभो लागेको छ। ल बस्दै गर्ने, म यहाँ भाँडा माझ्दैछु। भाँडा माझ्छु।
रोडकै छेउमा रहेछ नि त है।
ए काफल पाइन्छ यहाँ जङ्गलमा, यहाँ जङ्गलभित्र घर छन्। बेहुला र बेहुली आउँछन्।
ए अमेरिका होस् कि क्यानाडा होस् कि जहाँसुकै होस् है, अमेरिकाको केटासँग बिहा गरे नि आएर नसुनाउनु है मलाई।
घाम जस्तो चम्किलो
बोट राखेको छ भाउजू, बोट।
सतुरले देख्ने गरी। अघि भन्दै बस्दै गर्ने हो।
Hi hi hello.